हेलो सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ यस हाम्रो आजको रिभ्यू भिडियोमा र 10 अल्लाह जोडी सेवा र नमस्ते लासो फेफुला झोर्ले तेसिद्धाले एकमुष्टमा सम्पूर्ण साथीहरूलाई। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर आइसकेको छु तपाईँहरूको साथमा र तपाईँहरूको माझमा। र यो पारामा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिइराख्नु भएको छ र माया त माया त हो नि हो सम्पूर्ण मित्रलाई। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 307 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। आजको रिभ्यू भिडियोलाई हेरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला र नयाँ भ्युअर्सहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्ने गइरहेको छु, सुन्नु होला है त। Let's see. आजको यस हाम्रो सम्पूर्ण मित्रहरूलाई भुन्टी र भुपेन्द्र एकदम मायाले भुन्टीले आफ्नो पुइबुढालाई हिँड्न सिकाउनुको लागि बाहिर चौरीतिर लगेका थिए र चौरीमा लगेपछि भुपेन्द्रलाई केही समय हिँडडुल गरिसकेपछि भुपेन्द्रलाई तिर्खा लागेको अवस्था र तिर्खा लागेपछि भुन्टीले आफ्नो पुइबुढाको लागि पानी लिनका लागि धेरै लामो बाटोसम्म गएका थिइन् र त्यसै बेला आफ्नो भुपेन्द्रका प्रेमिका गर्लफ्रेन्ड रेखा टुप्लुक्क आइपुगिन् र रेखा मात्रै होइन, रेखाको साथी पनि साथमा थिइन् र रेखा र ले आफ्नो पुइबुढा हुनेवाला पुइबुढा भुपेन्द्रलाई एकदमै रुँदै अँगालो मार्दै माया गरिराखेका थिइन्। त्यतिखेरै हाम्रो भुपेन्द्रले भनेका थिए यस हाम्रो रेखालाई, रेखाले कति दिनसम्म कता हरायो भुपेन्द्र भन्दै रोइराखेकी थिइन्, तर भुपेन्द्र रेखालाई बोलाइनन्, किनकि रेखासँगको बुवाले पहिले भुपेन्द्रलाई कुटपिट गरेर नालीमा फालिदिएका थिए। त्यसैले भुपेन्द्रको बोली पनि नआएपछि र भुपेन्द्रको हिँडडुल पनि गर्न सकेको छैन अझै पनि। तर पनि भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रलाई एकदमै स्याहार सुसार गरिराखेका छन्। बेला बेलामा खानपिन दिइराखेका छन् भने बेला बेलामा पानी, बेला बेलामा खानपिन र औषधि दबाई पानी सबै गरिराखेकी छिन्। आफ्नो पुइबुढाको लागि अत्यन्तै धेरैभन्दा धेरै माया र सहयोग हाम्रो भुन्टी। भुन्टी एक गाउँकी सोझी केटी र एकदम संस्कारी केटी भएकी हुनाले आफ्नो छोडिसकेको पुइबुढालाई फेरि पनि माया गरिराखेकी छिन् र भुन्टीका साउता हुनेवाला साउता रेखाले आएर आफ्नो भुपेन्द्रसँग अँगालो मारेर रोइराखेकी थिइन्, तर पनि भुन्टीले केही पनि भनिनन् र भुन्टीले पनि आफ्नो पुइबुढा भुपेन्द्रलाई भनेका थिए, जबसम्म निको हुँदैनौ तबसम्म मैले स्याहार गरिराख्ने नै छु भनिराखेका छिन् र निको भइसकेपछि म तिमीबाट टाढा, तिमीलाई छोडेर टाढा जानेछु भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई भनिराखेका थिए। भुपेन्द्र व्हिलचेयरमा बसेर सुनिराखेका छन्, किनकि भुपेन्द्रको अझै पनि बोली आउनु सकेको छैन र हिँडडुल पनि गर्नु सकेको छैन। तर पनि भुन्टीले आफ्नो पुइबुढालाई एकदमै ख्याल गरिराखेका छन्, किनकि भुपेन्द्रले पहिला त एकदम घृणा गरेकी आफ्नो श्रीमती भुन्टी रेखासँग लभ परिसकेका थिए र फाइनली रेखासँग बिहे हुने बेलामा र केही दिन अगाडि रेखासँग भेट्नु गएका थिए। त्यतिखेर रेखाको बुवाले कुटपिट गरेका थिए। त्यसैले भुपेन्द्र अझै पनि रेखासँग बोल्न चाहँदैन, किनकि रेखा भन्छिन् भुपेन्द्र मेरो भुपेन्द्र भन्दै रोइराखेका देखिन्छ, तर भुपेन्द्र रेखामाथि मन लागेको छैन, किनकि धेरै रिसाएका छन् रेखाको आफ्नो बुवाले गर्दा। फेरि पनि रेखा भूपेन्द्रको मायाले पागल भएर हिँडिराखेकी छिन्। अझै पनि भूपेन्द्रलाई रुँगिराखेका देखिन्छन्, किनकि रेखाको साथीले किन यस्तो मान्छेसँग लभ परेको होला, न त अनुहार छ न त दनुहार छ भन्दै भन्छन्। तर पनि रेखा एकदमै भूपेन्द्रको मायामा पागल भइसकेपछि खालि भूपेन्द्र भूपेन्द्र भन्दै भूपेन्द्रलाई मात्रै खोज्छिन्। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूले हेर्दै गर्नुहोला। आजको रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 307 को रिभ्यू बनाइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो भुन्टी र भूपेन्द्र, भुन्टीले आफ्नो पुइबुढालाई व्हिलचेयरमा ठेलेर लगिराखेका थिए र त्यतिखेर अचानक दुईजना केटाहरू आएका छन्। ती दुईजना केटाहरू हुन् आफ्नो भुवनका साथीहरू थिए, तर भुवनका साथीहरूलाई नै आफै गद्दारी गरेर आफ्नो भुन्टीलाई के के भनिराखेका थिए, मसँग बिहे गर्ने या के गर्ने के के भनिराखेका थिए। तर भुन्टी एकदमै इमान्दार र सोझी केटी भएकी हुनाले कसैको लोभ र लालचमा फस्न चाहँदैन, किनकि आफ्नै पुइबुढा भूपेन्द्रलाई मात्रै माया गरिराखेका हुन्छन्। र दुईजनाले एकदमै फकाइराखेका थिए भुन्टीलाई। हाम्रो भुवनको साथीहरू थिए ती दुईजना भुन्टीलाई फकाइराखेका थिए, तर भुन्टी मानिनन् र भुन्टी नमानेपछि भुन्टीले केही कुराहरू पनि भनेका थिए, किनकि भुन्टीलाई धेरै गिज्याइराखेका देखिन्छ। र त्यस पछाडि भुन्टीले रिसले तिमीहरू दुईजना यहाँबाट भाग नत्र गालासाला पड्काइदिन्छु भन्दै भुन्टीले दुईजनालाई नै थर्काइराखेका थिइन्। र त्यस पछाडि त्यो दुईजना केटाहरूले भुन्टीलाई समाएर भुन्टीले एकजना केटालाई चाहिँ एक थप्पड हानेर लडाएका थिए। फेरि त्यस दुईजना मिलेर भुन्टीले समाएर तानिराखेका थिए र लगिराखेका थिए। त्यतिखेर भूपेन्द्र बोली नआए पनि भुन्टी भुन्टी भन्दै व्हिलचेयरमा बसेर कराइराखेका थिए, तर हिँडडुल गर्न नसकेको हुनाले भुन्टीलाई भुवनको दुईजना साथीहरू मिलेर तानेर लगिराखेको अवस्था देखिन्छ। र त्यसै बेला भुवन अचानक आइपुग्छ टुप्लुक्क र भुवनले दुईजना साथीहरूलाई च्याप्प समाएर लात्तै लात्ताले पनि हानेका हुन्छ र भुन्टीलाई छोडाएको हुन्छ। र भूपेन्द्र भन्छ आफ्नै साथीहरूले गद्दारी गरेपछि दुईजना साथीलाई भुवनले कराइराखेका हुन्छ, तिमीहरू मेरो साथी हौ तर तिमीहरू किन मेरो बुहारीमाथि यसरी हातपात गर्यो भन्दै भन्छन्। तर ती दुई नालायक केटाहरूले पनि भनेका हुन्छन्, भुन्टीले हामीलाई मन परी के के भनेका थिए, त्यसैले हामीले थोरै हातपात गरेका हौँ भन्छन्। र भुवनले दुईजना आफ्नो साथीहरूलाई लातै लात्ता हानेर खेदाइसकेपछि फेरि भुवन अब आफ्नै बुहारीतिर लागे र बुहारीलाई पनि कराए। बुहारीले आफ्नो घरमा कुनै कन्ट्याक्ट र नभनिकन आफ्नो बुढा भूपेन्द्रलाई लिएर बाहिर हिँडेकै हुनाले भुवनले आफ्नो बुहारीलाई त कराइराखेकी थिइन्, किन यसरी कसैले थाहा नदिइकन आफै हिँडेकी भन्दै भनेका थिए। र अब भुन्टीले भनिन्, तपाईँहरू सबै बिजी भएको देखेँ र त्यसैले मैले तपाईँहरूलाई केही खबर नगरी म भूपेन्द्रलाई केही घाम तापाउनु र हिँडडुलको लागि बाहिर लिएर आएकी हुँ भन्दै आफ्नो दाइलाई, जेठाजु दाइलाई भनेका छन्। जेठाजु दाइले पनि फाइनली एक्सेप्ट गरेपछि अब फेरि हाम्रो भूपेन्द्र र हाम्रो भुन्टी फेरि घरतिर फर्किँदैछन्। र यस हाम्रो आजको रिभ्यू भिडियोमा हाम्रो भुन्टीले आफ्नो बुढा भूपेन्द्र र आफ्नो रेखा र सबैजना भेट भएका देखिन्छ। र यसरी नै यस हाम्रो सबै मित्रहरूलाई आजको रिभ्यू भिडियो हेर्दै गर्नुहोला। र आजको रिभ्यू भिडियो फाइनली अन्त्य गरिसकेको छु। र तपाईँलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर के कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। र सम्पूर्ण मित्रहरूलाई हाम्रो युट्युब च्यानललाई सबैप्रथम नयाँ भ्युअर्सहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र रेखा एकदमै आफ्नो पोइबुढा भूपेन्द्रमाथि मायाले रोइराखेकी थिइन् र उसको साथीले भने यस्तो मान्छेले किन माया गरेको होला, न अनुहार छ न दनुहार छ भन्दै आफ्नो साथीले भनिराखेका थिइन्।
र फाइनली रेखा र उसको साथी त्यहाँबाट फर्के। फर्किसकेपछि पनि रेखा एकदमै चिन्ताजनक र चिन्ता लिएर बसिराखेकी थिइन् र आफ्नो साथीले भनेका थिइन्, किनकि तिमी किन यो मान्छेलाई नभेटौँ भनेको, भेटेपछि यसरी पागल भएर मेन्टल भएर बसेकी भन्दै आफ्नो साथीले कराइराखेकी हुन्छन्। र रेखाले भन्छन्, तिमी मेरो साथी हो कि मेरो दुश्मन हो, म यस्तो टेन्सन भएको बेला किन यस्तो कुरा गर्छौ भन्दै आफ्नो साथीले सम्झाइराखेका हुन्छन्। र फाइनली हाम्रो भुन्टी र हाम्रो भुन्टीका हुनेवाला साउता रेखा र भुपेन्द्रका गर्लफ्रेन्ड रेखा र रेखाको साथी 3-4 जनाको भेट भएको थियो। र आजको यस हाम्रो रिभ्यू भिडियो फाइनली यतिमै अन्त्य गर्न चाहन्छु। र जति पनि हाम्रो पुरानो भ्युअर साथीहरू हुनुहुन्छ, तपाईँहरूले यस हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र यसरी नै साथ सपोर्टको एकदमै आवश्यकता छ यस हाम्रो युट्युब च्यानलमा। तपाईँहरू सम्पूर्णले यसरी नै साथ सपोर्ट गरिदिनु नै हुनेछ भन्ने आशा राखेको छु। र जति पनि मित्रहरू हुनुहुन्छ, सम्पूर्ण मित्रहरूलाई यो पारामा वाक वाक पारामा आउनुहोस्। म सकेसम्म हरेक दिन र नसके 2 दिन 3 दिन भए तापनि मैले रिभ्यू भिडियो लिएर आउने नै छु। तपाईँहरूको साथमा र तपाईँहरूको माझमा हुनेछु, तपाईँहरूको माझमा र तपाईँहरूको साथमा हुनेछु। र यस हाम्रो आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्नु सक्नुहुनेछ। र यसरी नै म सिरियल हेरिसकेपछि सिरियलको रिभ्यू बनाउनेछु। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल लिङ्क चाहिँ सुकमाया टिभीमा, ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीमा आउने गर्छ। सुकमाया टिभीलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो, bye bye everyone, bye bye.